मन, तपाईहरुको हृदय चाहिँ खुसी हुनुपर्छ। अनि त्यो हृदय खुसी छ भने चाहिँ बत्ती चाहिँ बालिरहेको छ हैन, तर मनको बत्ती चाहिँ बलेको छैन भने के हुन्छ? त्यो बाहिरको बत्ती पनि अँध्यारो लाग्छ हैन। मनको बत्ती पनि बाल्नुपर्छ है। अनि मनको बत्ती भनेको चाहिँ हृदयको ज्योति हो। अनि त्यो हृदयको ज्योति तपाईको चम्किएको छ भने चाहिँ तपाई के हुनुहुन्छ? खुसी र आनन्द हुनुहुन्छ। अनि क्रिसमस भनेको एउटा खुसी र आनन्दको पर्व हो। अनि त्यो पर्वमा तपाईहरू खुसी र आनन्दित हुनुहुन्छ भने चाहिँ अनि क्रिसमस आएको सही अर्थ लाग्छ। तर तपाई खुसी र आनन्दित हुनुहुन्न भने चाहिँ क्रिसमस आउँछ जान्छ है। त्यसकारणले तपाई पीडामा हुनुहुन्छ, क्रिसमस मनाउनुहोस्। तपाई असफल हुनुहुन्छ, क्रिसमस मनाउनुहोस्। तपाई दुःखमा हुनुहुन्छ, क्रिसमस मनाउनुहोस्। किनभने असफल भएका मानिसहरूको निम्ति, दुःखमा परेका मानिसहरूको निम्ति है, तपाई घाइते हुनुभएको छ। शरीरका मनका चोटहरू लागेर तपाई घाइते हुनुभएको छ। त्यो घाइतेहरूले पनि क्रिसमस मनाउनुपर्छ है। किनभने मलमपट्टि चाहिँ क्रिसमसमा पाइन्छ। किनभने क्रिसमसले चाहिँ खुसी र आनन्द लिएर आएको हुन्छ। अनि त्यो खुसी र आनन्द चाहिँ होला कतिपय ठाउँमा हामीसँग भन्छौँ नि हैन, के जे आए पनि पैसा भए त हुन्थ्यो। पैसा भएर मात्रै हुँदैन, पैसा भएर खुसी र आनन्द किन्न सकिँदैन। यदि पैसाले तपाईँ खुसी र आनन्द किन्नुहुन्छ भने त्यो चाहिँ क्षणिक हुन्छ। तर खुसी र आनन्द कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। हामी आजको वचनलाई हेरौँ। यो खण्ड धेरै पटक हामीले हेरिसकेका छौँ, फेरि आज पनि हेरौँ। कुन खण्ड भन्दाखेरि जब हामी येशू ख्रीष्टको जन्मको सम्झनामा अनि उहाँको उत्सव मनाउन लागिरहेका छौँ भने हामीले यूहन्ना 3:16 पद हामीले पढ्नै पर्ने हुन्छ। किनभने त्यहाँ चाहिँ येशू ख्रीष्ट किन यो संसारमा आउनुभयो त्यसको मुख्य रूपमा, निष्कर्षको रूपमा र सत्य कुरा प्रकट गरिएको कुराहरू छ यूहन्ना 3:16। म फेरि एकपटक पढ्नेछु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। परमेश्वरले यहाँ के भनेको छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो। हुन त परमेश्वर छोरा मान्छे र छोरी मान्छे भएको भए चाहिँ धेरैवटा पुत्र, धेरैवटा पुत्री अथवा छोराछोरीहरू हुने थिए क्या परमेश्वरका पनि। तर परमेश्वरले छोराछोरी हुने अधिकार आज मानिस जातिलाई दिनुभएको छ। किन दिनुभयो थाहा छ? जब येशू ख्रीष्ट मानिसको रूपमा संसारमा आउनुभयो, मानिस भएर आउनुभयो, तब मात्रै उहाँले आफ्ना छोराछोरी हुने अधिकार मानिसहरूलाई दिनुभयो। नभए त परमेश्वरको प्रतिनिधि को हुन्थ्यो? स्वर्गदूतहरू मात्रै हुन्थ्यो। हो, पुरानो नियममा हामीले हेऱ्यौँ भने त्यहाँ स्वर्गदूतहरू बोलेका छन्। स्वर्गदूतहरूले मात्रै परमेश्वरको नजिकमा जान पाउँथे। पुरानो नियममा तपाईँले हेर्नु भएको छ नि, अगमवक्ताहरूलाई, न्यायकर्ताहरूलाई, है, परमेश्वरले चुनेका मानिसहरूलाई त्यहाँनिर चाहिँ स्वर्गदूतहरू आएर सहायता गर्थे, मद्दत गर्थे है। अनि परमेश्वरले विभिन्न तरिकाबाट प्रस्तुत हुनुहुन्थ्यो। अनि मोशासँग चाहिँ परमेश्वरले डाइरेक्ट भेट गर्नुभएको छ है। त्यहाँ पनि कहाँ? सिनै पर्वतमा माथि।
निश्चित ठाउँमा मात्रै उहाँ परमेश्वर के गर्नुहुन्थ्यो, विशेष व्यक्तिहरूसँग मात्रै उहाँ देखा पर्नुहुन्थ्यो, सबै मान्छेले देख्न पाउँदैन थियो। अनि हरेक मानिसले आफ्नो पापबाट क्षमा पाउनको निम्ति उनीहरूले बलि चढाउनु पर्थ्यो। अनि त्यो बलि चढाउनको निम्ति निश्चित ठाउँ राखिएको थियो क्या, त्यो जहाँसुकै बलि चढाउन पाउँदैन थियो, त्यहाँ मन्दिरको व्यवस्थापन गरिएको हुन्थ्यो। अनि मन्दिर पनि कस्तो हुन्थ्यो, त्यो वेदी बनाइन्थ्यो, मन्दिरभित्र वेदी हुन्थ्यो। अनि वेदीमा सबै मान्छे जान पाउँदैनथे। पहिलो कुरा त मन्दिरभित्र पस्न पाउँदैनथे, मन्दिरभित्र चाहिँ त्यहाँ पुजारी मात्रै बस्थ्यो। अनि त्यो मन्दिरभित्र पनि त्यहाँ छुट्टै फेरि अग्रस्थानमा त्यहाँ वेदी बनाइन्थ्यो। अनि पुजारी वेदीमा जाँदा पनि त्यसलाई के गरिन्थ्यो, कम्मरमा साङ्लाले बाँधिन्थ्यो। अनि त्यो पुजारीले चाहिँ के गर्थ्यो, अरू मानिसहरूको भाकल, अरू मानिसहरूको बलि चढाउनको निम्ति त्यो पुजारी चाहिँ के गर्थ्यो, वेदीमा जान्थ्यो। अनि त्यो वेदीमा जाँदाखेरि यदि त्यो पुजारी नै पाप गरेको छ भने वेदीबाट फर्किन पाउँदैन थियो, त्यहाँनिर मर्थ्यो। लामो समयसम्म आएन भने के गरिन्थ्यो, त्यो साङ्लाबाट चाहिँ ऊ गएको हुन्थ्यो। अनि लामो समय आएन भने बाहिर बसेर मान्छेहरूले के गर्थे, साङ्लाले तान्दाखेरि चाहिँ कतिपय अवस्थामा पुजारी नै मरिराखेको हुन्थ्यो। हुन त अहिले हामीलाई त्यस्तो सबै स्वतन्त्रता छ, अनुग्रह पाएका छौँ, आज हामीलाई त्यस्तो दण्ड छैन। त्यस कारणले धेरै आज मानिसहरू के भएका छन्, परमेश्वरको प्रेमलाई बुझेका छैन। किन त्यस्तो जटिल अवस्थाबाट मानिसलाई परमेश्वरले प्रेम गरेको कारणले, यो संसारलाई नै प्रेम गरेको कारणले उहाँले के गर्नुभयो, पुत्रको रूपमा, परमेश्वर स्वयं पुत्रको रूपमा चाहिँ के गर्नुभयो, यो संसारमा आउनुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र, जसलाई एकलौटे पनि भनिन्छ, एकलौटे एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने, को माथि, त्यो पुत्र, परमेश्वरले जुन पुत्रलाई दिनुभयो त्यो पुत्रमाथि विश्वास गर्ने कोही पनि, त्यहाँ भनेको छ है, विश्वास गर्ने कोही पनि नाश नहोस्। नाश नहुनको निम्ति के गर्नुपर्ने रहेछ, परमेश्वरमा अथवा उहाँले पठाउनु भएको पुत्र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरू चाहिँ नाश नहुन्, तर तिनीहरूले के पाउन्, अनन्तको जीवन पाउन्। येशू ख्रीष्ट संसारमा किन आउनुभएको? मानिसहरूलाई अनन्तको जीवन दिनलाई। तर आज मानिसहरू के गरिरहेका छन्, अनन्तको जीवन धेरै मानिसहरूले बुझेकै छैन। खाइसर कि लाइसर, मरेपछि लम्पसार भन्ने छ नि, यस्तै हो दुई दिने जिन्दगी कर्कलाको पानी जस्तै, मरिजाने जिन्दगी हो यो घाम छाया जस्तै मान्छेहरूको परिभाषामा है। कर्कला भनेको बुझ्नु भएको छ? पिँडालुको पत्ता तपाईँले देख्नु भएको छ? पिँडालु त थाहा छ नि, पिँडालुको बोट त अर्को कर्कलाको बोट पनि त्यस्तै पिँडालु जस्तै हुन्छ। त्यहाँ माथि चाहिँ के हुन्छ, त्यहाँ पानी छ भने त्यसले के गर्छ, अलिअलि हावा चल्यो भने ढिलपिल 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 गर्छ, अलिक बढी हावा चल्यो भने पिर्लिकै हुन्छ, पानी सकिहाल्छ। कर्कलाको पातमा भएको पानी जस्तै हो भन्छन् कतिले जिन्दगी। कतिले भन्छन् ए दुई दिने चोला मरेपछि के होला होला भन्छन् होइन, भन्छ नि त मान्छेले। अनि ए खाइसर के लाइसर भने ए खाने हो लाउने हो, मरेपछि लम्पसार हुन्छ सकिन्छ। त वास्तवमा जिन्दगी त्यति मात्रै होइन, यो तपाईँ र मेरो जिन्दगी त शारीरिक जिन्दगी हो। अहिले बिताइरहेको हामी शारीरिक जिन्दगी, शरीरको जिन्दगी हो, तर आत्माको जिन्दगी त बाँकी नै छ क्या जीवन। तर अहिलेदेखि नै हामीले शरीर हुँदै आत्माको जीवन जिउनको निम्ति तयारी गर्नको निम्ति, आत्मिक जीवन बचाउनको निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको।
किनभने आत्मिक जीवन चाहिँ यो कहिल्यै नमर्ने जिन्दगी। खालि कस्तो हुन्छ भन्दाखेरि एउटा आत्मा नर्कमा जान्छ अनि अरू आत्मा स्वर्गमा जान्छ। तर आत्मा त एउटै हुन्छ मानिसको, एउटा मानिसको निम्ति एउटै आत्मा हुन्छ। तर कोही आत्मा स्वर्गमा जान्छ, कोही आत्मा नर्कमा जान्छ। अनि स्वर्गमा जाने आत्मा सधैँ बाँच्ने आत्मा हो भने नर्कमा जाने आत्मा सधैँ मर्ने आत्मा हो। है, अहिले त जाडो मौसम छ, अलिक बुझिँदैन होला नर्कको परिभाषा। त गर्मी मौसममा चाहिँ नर्कको परिभाषा अलिक बुझ्न सजिलो हुन्छ। 6000 डिग्रीभन्दा बढी तापक्रम हुन्छ भनेर पातलको मानिसहरूले, वैज्ञानिकहरूले मापन गरेका छन्। 6000 डिग्री। हामी 24 डिग्री 25 डिग्री भने हामीलाई गर्मी हुन्छ क्या। 40 डिग्री पुग्यो भने त हामीलाई फ्रिजभित्रै बस्न पानी हुन्थ्यो जस्तो हुन्छ। 60 डिग्रीमा काम गर्नु पर्यो भने त मान्छेले के गर्छन्, एसी चाहिन्छ। 100 डिग्री भयो भने पानी भकभकी उम्लिन्छ। 100 डिग्री पानी 100 डिग्रीमा पानी राख्नु भने भकभकी उम्लिन्छ, जहाँ तपाईँ छुनै सक्नु। अनि 500 डिग्री कस्तो होला, 1000 डिग्री कस्तो होला है। अनि यहाँ 6000 डिग्री भनेको चान्चुने कुराहरू होइन, त्योभन्दा बढी चाहिँ के हुन्छ, तातो हुन्छ नर्क भनेको। त्यहाँ उज्यालो हुँदैन, फेरि तातो मात्रै भए त हुन्थ्यो नि, उज्यालो हुँदैन, अँध्यारो हुन्छ, पुरै अँध्यारो हुन्छ। यस्तो अँध्यारो हो कि आवाज मात्रै सुनिन्छ, केही देख्न सकिँदैन, त्यस्तो अँध्यारो हुन्छ। फेरि टेक्ने जमिन पनि हुँदैन, पक्रिने रुख पनि हुँदैन। त रोडमा हामीले अलकत्रा गरेको देखेका छौँ नि, अलकत्रा हालेर पिच गरेको, त अलकत्रा पकाउँदै गरेको कतिले देख्नु भएको छ? त्यो उमाल्दाखेरि कस्तो हुन्छ, गज ज ज ज ज ज ज भएर पुरा उमालिन्छ। अलकत्रा उम्ले जस्तो अथवा अलकत्रा देख्नु भएको छैन, तेल त तपाईँले माछा फ्राई गर्दा के के गर्दा त्यहाँ चाहिँ भक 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 उमाल्नु भएको होला। एउटा माछा सामान्य कति हुन्छ त 100 डिग्री पनि हुँदैन। त्यहाँनिर माछा हाल्दा के हुन्छ, जिउँदो माछा हाल्यो भने पनि एकछिन छटपटिन्छ, पटाङ पुटुङ भएर चाहिँ एकैछिनमा मर्छ। 6000 डिग्रीमा मान्छेलाई हाल्नु त कस्तो होला? 6000 डिग्रीको तातोमा मान्छेलाई हाल्नु त के होला? त्यो पग्लेर के जस्तो हुन्छ, अलकत्रा जस्तै हुन्छ, तेल जस्तै हुन्छ, त्यहाँ हड्डी पनि रहँदैन। तपाईँले देख्नुभयो होला नि, मलामी जानुभएको छ भने त्यहाँ डिजलहरू हालिदिन्छन्, पेट्रोलहरू के के लाउँछ, मट्टीतेलहरू, सट्ट लास छिराइदिन्छ, एकछिनमा चट्ट गर्छ, 40-45 मिनटमा केही रहँदैन मान्छे। तातो भनेको त्यस्तो चिज हो है। तर मान्छेहरूलाई डरै छैन के, डरै छैन। त्यही हो, खाइसर कि लाइसर मरेपछि लम्बसार भनेको छ है। बाँचुन्जेल खाने हो, यही स्वर्ग हो भन्छन् कि कतिले। आफूले चिताए जस्तो आफ्नो मनमा लागेको कुरा पुरा भयो भने यही हो स्वर्ग। हेर्नुहोस् कतिजनाले के भन्छन्, अर्को स्वर्ग नर्क यो सबै काल्पनिक कुरा हो, यो केही पनि छैन भन्छ। तर त्यसो भन्ने मानिसहरू चाहिँ को हुन् थाहा छ? शारीरिक मानिसहरू, सांसारिक मानिसहरू, जसले के गर्छन्, उनीहरूको आँखा त छ तर आत्मिक आँखा उनीहरूले छैन, उनीहरूको आत्मिक आँखा शारीरिक आँखा मात्रै छ। एउटा मूर्तिको पनि आँखा त हुन्छ नि होइन र? त्यो मूर्ति निर्जीव हो, त्यसका हात बनाएका हुन्छन्, खुट्टा बनाएका हुन्छन्, तर मूर्तिको खुट्टा आफै हिँड्न सक्छ? सक्दैन। हातहरू आफै चलाउन सक्छ? सक्दैन। त्यसैले मानिस के हो त, एउटा आत्मिक आत्मा भएको प्राणी। शरीर छ, आत्मा छ। यति कुरा गहिरै रूपमा हामीले बुझिसकेपछि यो संसारमा भएका कुराहरूबाट हामी चिन्ता फिक्री गर्नु हुँदैन। यस्तै हुन्छ क्या, तपाईँ भए पनि संसार चल्छ, तपाईँ नहुँदा पनि यो संसार चल्छ। म भए पनि संसार चल्छ, नहुँदा पनि चल्छ के। कहिलेकाहीँ हामीलाई के लाग्छ भने म छैन भने त यो संसार चल्दैन होला जस्तो लाग्छ। तपाईँले कहिलेकाहीँ त्यस्तो पनि महसुस गर्नुहुन्छ। तर हामी त केही पनि होइन के। यो टाउकोमा धेरैवटा केसहरू छन्, एउटा दुईटा केस झर्दैमा तपाईँलाई के हुन्छ? एउटा दुईटा केस झर्दैमा थाहै हुँदैन क्या तपाईँलाई। तब धेरै केसहरू झर्छन् अनि यसरी तालु खुइलिन्छ, अनि त्यहाँबाट चाहिँ के हुन्छ, ए केस पो झरेछ भन्ने थाहा हुन्छ होइन। अलिअलि दुई चारवटा झर्दाखेरि थाहा याद गरिन्छ। जब सही सही झर्न थाल्छ भने चाहिँ ए केस झर्न थालेछ है भन्ने हुन्छ। यो संसारमा मान्छे त कति जन्मिन्छन् कति मर्छन् के। अहिले हामीले म यहाँ 15-20 मिनट भयो यहाँ उभिएर बोलेको, यो बिचमा धेरै मान्छे जन्मिसके अनि हजारौँ मान्छे जन्मिसके, हजारौँ मान्छे मरिसके क्या। मिनेट मिनेटमा मान्छे जन्मिन्छन्, मिनेट मिनेटमा मान्छे मर्छन्। मिनेट त छोडिदिनुहोस् न, सेकेन्डमा एक भन्दाखेरि हजारौँ मान्छे जन्मिन्छ, एक भन्दाखेरि हजारौँ मान्छे मरेका हुन्छ। अनि तपाईँ र म जन्मनु र मर्नु ठुलो कुरा होइन, यसले त्यत्रो असर पार्दैन। तर ठुलो कुरा चाहिँ के हो, हाम्रो आत्मालाई चाहिँ परमेश्वरमा सार्नुपर्छ। हाम्रो आत्मालाई परमेश्वरमा सार्यो भने चाहिँ के हुन्छ, त्यो चाहिँ जहिले पनि बाँच्छ। त्यस कारणले येशू ख्रीष्ट संसारमा किन आउनुभएको हो? मानिसहरूले अनन्त भनेको कहिल्यै अन्त्य नहुने जीवन प्राप्त गर्न सकुन् भनेर येशू संसारमा आउनुभएको। तपाईँले यशायाह 7 अध्यायको 14 त हामीले धेरै पटक हेरिसकेका छौँ। त्यहाँ चाहिँ इजरायलीहरूले के प्रतीक्षा गरिरहेका थिए भने इजरायल एउटा राष्ट्रलाई छुटकारा दिनको निम्ति, किनभने त्यहाँ धेरैवटा राष्ट्रहरूको कब्जामा इजरायल परेको छ। इजरायलीहरू चाहिँ के भएका छन्, धेरै सतावटमा छन्, अर्काको अधीनतामा बसेका छन् है। एउटा दासत्व जस्तो उनीहरूको जीवन चाहिँ जिउनु परेको अवस्था छ। उनीहरूले आफ्नो स्वतन्त्रता प्राप्त गर्न सकेका छैनन्, परमेश्वरको आराधना गर्न पाएका छैनन्। किनभने परमेश्वरको आराधना गर्ने वेदी बनायो, अर्को दुष्ट मानिस आउँछ भत्काइदिन्छ। परमेश्वरलाई कुनै बलि चढाउन खोज्यो, त्यहाँ आउँछ अर्कोले भत्काइदिन्छ। अनि उनीहरूले के चाहिरहेका थिए, दाउदको जस्तो राज्य फेरि भए हुन्थ्यो भन्ने उनीहरू चाहिरहेका थिए। किनभने येशू ख्रीष्ट आउनुभन्दा 1000 वर्ष अगाडि चाहिँ इजरायलमा दाउदको राज्य थियो, त्यहाँको राजा चाहिँ दाउद थिए। अनि त्यसका 100 वर्ष, 200 वर्ष, 300 वर्ष भनेको दाउदको शासन सकिएको 300 वर्ष पछाडि चाहिँ त्यहाँनिर के भइसकेको थियो, इजरायल चाहिँ धेरै छिन्न भिन्न भइसकेको थियो है। उसका छोरा सोलोमनको पालामा चाहिँ इजरायल के भयो, टुक्रियो, विभाजन आयो है। त राज्य टुक्रियो, राज्यमा समस्या आयो। अनि जब हामीले के बुझ्नुपर्छ भने जब हाम्रो घरमा टुटफुट आउँछ, मण्डलीमा टुटफुट आउँछ, तब चाहिँ दुष्टले हामीलाई आक्रमण गर्छ। जब त्यो दुष्टले आक्रमण गर्छ तब चाहिँ के हुन्छ, हाम्रो लडाइँ चाहिँ अगाडि बढ्छ। अनि त्यो आत्मिक लडाइँ जित्नको निम्ति चाहिँ एकतामा रहनुपर्छ। जब एकतामा रह्यौँ भने मात्रै हामीले लडाइँ जित्छौँ है। एकतामा रहेन भने हामी लडाइँ हार्छौँ, अनि हार्यो भने के हुन्छ, दुष्ट रमाउँछ। बुझ्नुभयो नि? त्यस कारणले हामी जहिले पनि के हुनुपर्छ, एउटा भनेको छ नि, दाँत बलियो भयो भने आँत बलियो हुन्छ।
बुझ्नुभयो? दाँत हामी हेर्दाखेरि दाँत सामान्य जस्तो लाग्छ, तर दाँत तपाईँको फुक्लियो, दाँत हल्लियो, दाँत दुख्यो भने आत्मा नै कमजोर भएर जान्छ। धेरै हामीलाई भनेको अब कमजोर भएको महसुस हुन्छ। दाँत बलियो भयो भने आँप बलियो हुन्छ। जब हामी एकतामा रह्यौँ है, तब हामी बलियो भन्छौँ। किनभने इजरायलमा जब इजरायलीहरू के भए, विभाजनमा गए, तब इजरायल देश नै कब्जा गरिदियो। त्यहाँभित्र भएका शासकहरूलाई उनीहरूले के गरे, कब्जा गरेर निर्वासनमा लगे। धेरै खालको त्यहाँनिर चाहिँ समस्या थियो, टुटफुट थियो, विभाजन थियो। टुटफुट र विभाजनको कारणले गर्दाखेरि त्यहाँ के भयो, समस्या भयो। त्यस्तो अवस्थामा इजरायलीहरू छटपटिरहेको अवस्थामा यशायाह अगमवक्ताले के भन्दैछन्, तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म हुनेछ। हेर, कन्या गर्भवती हुनेछ, उसले एउटा छोरो जन्माउनेछ र उसको नाम इमानुएल राखिनेछ भनेर यशायाह अगमवक्ताले बोल्दछ। अनि जब ती यशायाह अगमवक्ताले बोलेका कुराहरू चाहिँ 700 वर्ष पछाडि अनि येशू साँच्चीकै कन्याबाट गर्भधारण भएर उहाँ जन्मनु भएको छ। बाइबलमा येशूको जन्मको विषयमा हामी दुईवटा खण्डमा महत्त्वपूर्ण कुराहरू पाउँदछौँ। मत्ती 1 अध्याय र लुका 2 अध्यायमा चाहिँ येशूको जन्मको विषयमा विस्तृत रूपमा त्यहाँ वर्णन गरिएको छ। है, उहाँको जन्म किन भयो भन्ने कुरा हामीले हेरिसक्यौँ। जन्म कसरी भयो त? यो चाहिँ उहाँ साँच्चीकै परमेश्वर हुनुहुन्थ्यो। उहाँ चाहिँ मानिसको रूपमा संसारमा आउनुभयो र मानिसको रूपमा संसारमा आउँदाखेरि उहाँको एउटै उद्देश्य थियो कि संसारका मानिसहरूले येशूमा विश्वास गरून् र उनीहरूले अनन्त जीवन पाउन् भन्ने चाहिँ उहाँको चाहना थियो, उहाँको इच्छा थियो। तपाईँले मत्ती 1 अध्यायमा हेर्नुभयो भने येशूको जन्मको विषयमा यहाँनिर चाहिँ उल्लेख गरिएको हामी पाउँछौँ। है, मत्ती 1:18 देखि यहाँ 25 सम्म म पढेर सुनाउँछु। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीका रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँगै सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। आमेन। यो चाहिँ अहिले संक्षिप्त कुरा मत्तीको पुस्तकमा तपाईँले येशूको यहाँभन्दा अगाडि वंशावली पाउनुहुन्छ। कसरी चाहिँ दाउदको घरानामा है इजरायली नभए येशू चाहिँ यदि अरू ठाउँमै जन्मनु भएको भए यशैयाको अगमवक्ता, यशैयाको अगमबाणी चाहिँ त्यहाँ पुरा नभएको मान्न सकिन्थ्यो। तर त्यही घरानामा जुन ठाउँमा उनले भनेका थिए त्यहीँनिर चाहिँ येशूको जन्म भयो, किनभने त्यहाँ चाहिँ इस्राएलीहरूलाई छुटकारा दिनको निम्ति राजाको रूपमा आउनुहुनेछ भन्ने कुराको उनीहरूले प्रतीक्षा गरिरहेका थिए है। त्यसै गरेर यो छुटकारा दिनुहुने, उद्धार गर्नुहुने मुक्तिदाताको रूपमा येशू ख्रीष्टको जन्म भएको कुरा चाहिँ हामी मत्तीको पुस्तकमा पाउँछौँ भने लुकाको पुस्तकले चाहिँ हामीलाई के सन्देश दिन्छ भने येशू चाहिँ मानिसको पुत्रको रूपमा अथवा मानिसको रूपमा चाहिँ उहाँ जन्मनुभयो। त्यसकारणले उहाँले आफ्नो सेवकाईलाई, आफ्नो जीवनलाई उहाँले चाहिँ मानिस जातिको प्रेमको खातिर चाहिँ उहाँले अर्पण गर्नुभएको कुराहरू चाहिँ हामी लुकाको पुस्तकमा पाउँदछौँ। लुका 2 अध्यायको 1 देखि हामी 7 सम्म हेऱ्यौँ भने यहाँ यस्तो पाउँछौँ। ती दिनमा, लुका 2 को 1 देखि 7 म पढेर सुनाउँछु है। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमले बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर ढुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। आमेन। यी घटनाहरूबाट है, अब यो चाहिँ कतिपय मान्छेहरूले भन्छन् यो चाहिँ कथा हो भनेर। कतिजना मान्छेले चाहिँ के भन्छन्? कथा हो। तर प्रियहरू, कथा भनेको चाहिँ क भनेको काल्पनिक, कथेको, रचना गरेको, सोचेको, र थाहा भनेको चाहिँ थाहा नभएको है। कथा भनेको चाहिँ सोचेर कथेर अरूलाई थाहा नभएको घटना जुन सुनाइन्छ भने त्यसलाई चाहिँ कथा भनिन्छ। तर येशू जन्मनु भएको कुरा चाहिँ कथा होइन, यो वास्तविक कुरा हो, यो यथार्थ कुरा हो, यो ऐतिहासिक कुरा हो। त्यस कारणले गर्दाखेरि यहाँ सिरियाका हाकिम कुरेनियस, इजरायल राष्ट्रको कुरा, बेथलेहेमको कुरा, दाउदको सहरको कुरा, यो चाहिँ ऐतिहासिक कुरा हो, यो कुनै कथा होइन। यी घटना र यी विषयवस्तुहरूलाई अहिले हामीले के गर्न पाउँछौँ? अहिले पनि ती ठाउँहरू चाहिँ हामीले देख्न पाउँछौँ। यी ठाउँहरू चाहिँ अहिले पनि छन्। त्यस कारणले यो कुनै कल्पना गरिएका कुराहरू होइन, यो चाहिँ यथार्थ कुरा हो, सही कुरा हो, सत्य कुरा हो। त्यस कारणले हामी के स्पष्ट हुनुपर्छ भने क्रिसमस मनाउँदै गर्दाखेरि, क्रिसमसमा हामी रमाउँदै गर्दाखेरि ख्रीष्ट येशूको विषयमा यो ऐतिहासिक तथ्यलाई हामीले मनन गर्नुपर्छ। हामीले हाम्रो हृदयमा यी कुराहरूलाई ख्याल गर्नुपर्छ कि येशू ख्रीष्ट किन जन्मनु भयो त? उहाँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर नै हुनुहुन्छ अहिले पनि है। तर बिचमा उहाँ के हुनुभयो? मानिस हुनुभयो। अनि उहाँ मानिस भइदिएको कारणले हामीले येशूको भाषा हामीले बुझ्यौँ है। यदि मानिस नभएर उहाँ अरू माध्यमबाट बोल्नु भएको भए सायद मान्छेहरूले पत्याउँदैनथे, हामीलाई पनि विश्वास लाग्दैन थियो होला। तर उहाँ मानिस भएर नै जन्मनु भयो। अनि मानिस भएर जन्मिनु चाहिँ हामी मानिसहरूलाई साँच्चीकै उहाँले असाधारण तरिकाले प्रेम गर्नुहुन्छ। उहाँको प्रेम चाहिँ असाधारण छ र येशूले तपाईँ र मलाई चाहिँ साँचो प्रेम गर्नुहुन्छ। अनि उहाँको प्रेमद्वारा चाहिँ आज हामी बाँचेका छौँ। आज मात्रै होइन प्रियहरू, संसारमा जिउँदाखेरि त हामीलाई धेरै प्रकारका उतार चढावहरू आउँछन्, धेरै प्रकारका समस्याहरू आउँदछन् है। तर यी सबै उतार चढाव र समस्याहरूको बिचमा पनि हामीले के गर्नुपर्छ? क्रिसमस चाहिँ मनाउनुपर्छ। क्रिस्टको जन्मको दिनलाई हामी सम्झना गर्नुपर्छ। उहाँ मानिसको रूपमा यस धरतीमा आजभन्दा 2024 वर्ष अगाडि जसरी यो संसारमा आउनुभयो, अनि उहाँलाई हामीले स्वागत गर्नुपर्दछ। हामीले भन्नुपर्छ, प्रभु तपाईँको आगमन, दोस्रो आगमनको हामी प्रतीक्षा गर्दछौँ।
तपाईँ चाँडै आउनुहोस्, हामीलाई उठाइ लैजानुहोस्, तपाईँको मण्डलीलाई सुरक्षा गर्नुहोस्। र जबसम्म उहाँ बादलको सवारीमा, तुरहीको साथमा बादलमा सवारी हुनुहुन्न, तबसम्म हामी प्रतीक्षा गर्नुपर्दछ। हरेक साल, हरेक समय, हरेक वर्षहरूमा हामीले प्रभु येशू ख्रीष्ट जन्मेको खुसीमा उहाँले मानवको रूपमा परमेश्वर भएर, परमेश्वर हुँदाहुँदै, परमेश्वर हुँदा पनि उहाँले त्यो आफ्नो परमेश्वरको शक्तिलाई, परमेश्वरको वैभवलाई, परमेश्वरको त्यो सिंहासनलाई छोडेर मानिसको रूपमा यो जुन धरतीमा आउनुभयो, अनि यो चाहिँ तपाईँ र मेरो निम्ति ठुलो आशिषको कुरा, अनुग्रहको कुरा। त्यस कारणले हामी के हुनुपर्छ? क्रिसमसमा खुसी हुनुपर्छ है। अनि त्यस कारणले ह्याप्पी क्रिसमस भनेको हामी क्रिसमसमा खुसी हुनुपर्छ है। अनि मेरी क्रिसमस है, मेरी क्रिसमस भनेको चाहिँ क्रिसमस आउँदैछ, क्रिसमसको अग्रिम शुभकामना भनेको है। कतिले मरियमलाई पनि जोड्छन्, मरियमलाई मेरी पनि भन्छ। अनि हामीले त्यसलाई इन्कार गर्नु पनि हुँदैन, किनभने ती मरियम यस्ती व्यक्ति हुन् जसले के गरे, परमेश्वरलाई जन्म दिनको निम्ति आफ्नो कोखलाई प्रयोग गरे। धन्यवाद छ तिनलाई, किनभने उनीद्वारा प्रकट भयो है। परमेश्वर त्यहाँबाट प्रकट हुनुभयो, त्यहाँबाट परमेश्वर बाहिर निस्कनु भयो, मान्छेको रूप धारण गर्नुभयो। त्यस कारणले हामी क्रिसमसको अग्रिम शुभकामना, तपाईँहरू सबैलाई क्रिसमसको अग्रिम शुभकामना।